साथीहरू होइन, टक्क अन्डा रोल त कान्छ,
यही
मिठो मिठो एकदम दामी छ।
मिठो छ हो, साँच्चीकै मिठो छ कि यो त्यो भिडियोमा मात्र हो, जे रियल छ त्यही छ। र अब एकचोटि टेस्ट गर्नुहोस् अनि त्यसपछि भनिदिनु
ह्यान्डसम हुनुहुन्छ।
कस्तो छ भएछ मामा।
अनि ठिकै राम्रो छ।
Hello guys, good morning everyone, सम्पूर्णलाई welcome होइन। आज चाहिँ ब्लग चाहिँ हामी चाहिँ एकदम सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ भनेर आशा गर्दै आज चाहिँ यो ब्लग सुरु गरिसकेको छु। आज चाहिँ
म चाहिँ चिया पकाउँदैछु, म चिया पकाउँदैछु। यहाँ छ चिया।
यहाँ चिया पकाउँदैछ मेरो छोरीले।
ल गाइस, अब म चिनी हाल्छु ल। यो पकाइदिनु त बाबा।
हामी चाहिँ बिहान बिहानै ओहो जाडो छ साथीहरू होइन, अनि त्यही भएर चाहिँ हामी चिया पकाउँदै बाबा छोरी खाँदैछौँ। टक्क हेर्नु सक्नुहुन्छ लाइभै यो चम्ची चम्ची त्यसमा चिनीकोमा छैन।
चम्ची खै?
ए ल, ऊ त्यो तिम्रो कहाँ राखेको छ चम्ची?
मेरो त टिफिन बक्समा छ।
हो तिम्रो बक्समा जाउँ न त, लिएर आउन त। ल ओके, हामी चाहिँ होइन आजको चाहिँ ब्लग यहाँदेखि नै सुरु भइसकेछ साथीहरू होइन।
नहाल्नु है चिनी।
हजुरहरू आरामै कुशल नै हुनुहुन्छ भनेर आशा गर्दै आज चाहिँ ब्लग यो सुरु गरेको छु होइन साथीहरू। अब जाडो महिना लाग्यो, तातो तातो त खानुपर्छ साथीहरू चिया होइन, किन भन्दाखेरि जाडो महिना छ नि त। आमामामा हाम्रो चाहिँ चिया पाक्दैछ है साथीहरू, टक्क चिया बन्दैछ होइन।
कति
अब त्यो मेरो छोरीले चिया बनाएर हजुरहरूलाई देखाउनेछ है साथीहरू।
कति चम्च?
3 चम्ची लगाउनु बेटा।
3 चम्ची।
गाइस, सानैदेखि सिकाउनुपर्छ सबै थोक होइन, किन भन्दाखेरि सानैदेखि सिकायो भने उनीहरू पनि होइन एक्सपर्ट हुन्छ अलिक ठुलो भएपछि।
ओहो, यत्तिका आउँदै आउँदैन।
किन भन्दाखेरि त्यही भएर चाहिँ चिया फाइनली पाक्दैछ। अब चिया फाइनली पाकेपछि हजुरहरूलाई देखाउनेछु।
तपाईँ पनि आउनु है गाइसहरू चिया खान।
ल गाइस, म चिया बनाउँदैछु, भिडियो हेर्दै गर्नु है। हजुरहरू मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि लाइक सेयर गर्नु नबिर्सिनु होला। भिडियो हजुरहरू हेर्दै गर्नुहोस्। हामी चिया
अनि गाइस, भोलि चाहिँ चिया खान बाबाको दोकान जानु, लाइक सब्सक्राइब गरिदिनु होला।
ल ल ल गरिदिनुहुन्छ नि। ल गाइस, अहिले हामी चिया बनाउँदैछौँ। टक्क चिया बनाइसकेपछि फेरि माथि आज मङ्गलबार होइन, चटपटे स्टेशनमा होइन नयाँ चिज आउँदैछ साथीहरू। आज नयाँ चिज के आउँदैछ हो?
आज त छुट्टी हो हाम्रो।
छुट्टी हो, नयाँ चिज आउँदैछ। त्यही भएर साथीहरू भिडियो हजुरहरू हेर्दै गर्नुहोस् है, बनेर लगेर भिडियोको अन्तिम तक। र दोस्तों गाइज अभी मैं साथीहरू होइन, ट्याक्क हजुरहरू हेर्न सक्नुहुन्छ मेरो छोरीले चाहिँ होइन चिया लगाउँदैछ। के लगाएको छोरी?
चिया।
चिया। ओहो, अनि गाइजहरूलाई चाहिँ खोइ त गुड मर्निङ गाइज खोइ भनिदिएको त नि आज त।
Good morning guys.
के बनाउँदैछ भनिदेऊ त। यस्तो चिया बनाउँदैछ नि।
चिया। गाइस, तपाईँले चिया छान्दाखेरि त हेरेरै गर्नु है, झन्डै चिया पोखो।
झन् चिया पोख।
अनि पोखेको अब त थोरै छ त्यसको लागि।
ल छिटो छिटो छिटो, एकदम खानु मन लागिसक्यो। भर्खर उठ्यो छोरी, भर्खर उठ्यो। गाइजहरूलाई गुड मर्निङ गाइज भनिदेऊ त। खाइसक्यो चिया? खाँदैछ। यता मेरो ठुली छोरी भर्खर उठ्यो, अनि यता कान्छी छोरी चाहिँ के खाएको छोरी? बुझा। ओहो, मेरो छोरीले ब्रेकफास्ट गर्दैछ साथीहरू। साथीहरू टक्क होइन, म चाहिँ अब खाना पनि बसाइसकेको छु, अब खाना बसाउँदैछु है।
साथीहरू, तपाईँ पनि
ल साथीहरू, म त खानातिर लागेँ। टोपी खोलेको त कस्तो साथीहरू होइन, खानासाना चाहिँ टक्क अब म बनाइसकेँ होइन। घरको अरू पनि काम छ, अब दाउरा साउरा पनि त्यहाँनिर चाहिँ अस्ति रुख काटिरहेको थिएँ होइन साथीहरू, त्यो चाहिँ काट्नु पर्ने छ। त्यही भएर चाहिँ म फटाफट फटाफट खानासाना बनाइवरी चाहिँ त्यो काम गर्नुपर्ने छ। ल हजुरहरू भिडियो हेर्दै गर्नुहोस्। अब म चाहिँ दाउरा काट्नु लागेँ है। यति दाउरा काटिवरी पनि अनि त्यसपछि चटपटको सामान बनाइवरी त्यसपछि फटाफट आज म नयाँ डिस ल्याउँदैछु, हजुरहरू पनि आउनु होला। ल फाइनली यही हो दाउरा है हजुर। अब म दाउरा काट्नुतिर लागेँ। यो सब काट्नुपर्ने छ, हेर्नुहोस् न यति दाउरा सब काट्नुपर्ने छ। यो ट्याक्क काटिसकेपछि होइन, अब त्यसपछि चाहिँ म फटाफट दाउरा काटिसकेपछि पनि होइन त्यसपछि सामानहरू बनाइवरी आज चाहिँ के आउँदैछ भन्दाखेरि साथीहरू अन्डा रोल आउँदैछ है साथीहरू।
हो। अस्ति मैले चाहिँ माथि हेर्नु त साथीहरू,
माथि हेर्नुभयो नि, अस्ति दाउरा झारेको दाउरा झारिवरी होइन, यसलाई चाहिँ काट्नुपर्ने छ साथीहरू। के गर्नु साथीहरू, काट्नै पऱ्यो, खानलाई त चाहियो होइन। त्यही भएर चाहिँ अब यो दाउराहरू चाहिँ यति चाहिँ काटिवरी होइन साथीहरू, फटाफट यति दाउरा काटकुट गरेर जङ्गल, अब जङ्गल चाहिँ हाम्रो चाहिँ यही है साथीहरू, घरमै छ जङ्गल। किनभने होइन जङ्गल चाहिँ धेरै टाढा जानु पर्दैन। दुई चारवटा बिरुवा लगाएको छ, हेर्नु सक्नुहुन्छ। यो कदम हो, यसले जे होस् अलिअलि केही राहत हुँदो रहेछ यस्तो दाउरा लाउँदाखेरि चाहिँ। साथीहरू म चाहिँ दाउरा काट्न थालेँ। काट्नु पर्ने त्यो चाहिँ काटिवरी चाहिँ म चाहिँ साथीहरू म चाहिँ अब काटकुट गर्नु थाल्नु, के गर्नु होइन। हजुर भिडियो हेर्दै गर्नु। ट्याक्कै एकैपल्ट चाहिँ हो यति काटिसकेपछि अब दाउरा काटिसकेपछि ट्याक्क साथीहरू होइन, अब चाहिँ म डाइरेक्ट स्टेशनमा भेटौँ।
होइन। हेलो एभ्रिवान गाइस, welcome.
ल साथीहरू होइन, म चाहिँ फाइनली स्टेशनमा आइपुगिसकेँ। ठ्याक्कै मेरो पछाडि हेर्नु सक्नुहुन्छ प्यारा प्यारो ह्यान्डसम कान्छाहरू आइसकेछ।
होइन हाम्रो स्टेसनमा चिया आइसकेको छ। म थोरै कान्छाहरूलाई दुई शब्द सोध्न चाहन्छु, के कस्तो लाग्यो कृपया भिडियो अन्तिमसम्म सुनिदिनु होला है त। हजुर कस्तो लाग्यो त कान्छा?
मिठो मिठो एकदम दामी छ।
मिठो छ हो, साँच्चीकै मिठो छ कि यो त्यो भिडियोमा मात्र हो? जे रियल छ त्यही छ नि होइन। अनि यतिको सबैलाई मनपर्छ त। अनि यसो हेरिरहने साथीहरूलाई चाहिँ के भन्न चाहिन्छ त नि? यसो यो हाम्रो लोकेसन चाहिँ कहाँनिर हो कान्छा?
आउनु होला, खानु होला। कालाबन्जार।
कालाबजार चोकमा होइन त, ट्याक्कै मन्दिरको जस्ट यतापट्टि। ल गाइस सबैजना यसो आउनु सक्नुहुन्छ होइन। कान्छाहरूले चाहिँ टेस्ट गरिसक्यो है। ल कान्छाहरूलाई धेरै धेरै धन्यवाद, फेरि फेरि यसरी आइदिने, माया गरिदिने है त।
भोलि भोलि पनि आउने हो।
ए ल हस् ल गाइस होइन, ट्याक्कै कान्छाहरूले चाहिँ अब चिया चाहिँ टेस्ट गरिसक्यो। अब चाहिँ हजुरको पालो है गाइस होइन, हजुरहरूलाई यहाँ आएर टेस्ट गर्नु सक्नुहुन्छ। ट्याक्कै एकाबामद्वारा चाहिँ टेस्ट गर्नु सक्नुहुन्छ, नत्र फेरि सोध्नुहुन्छ होइन। यो टेस्ट पाइन्छ पाइँदैन नि होइन। ल गाइस हस् त, धन्यवाद धन्यवाद। पारा देखाइदिन्छ, अब पारा बेरे बेग्लै हुन्छ नि त। ल कान्छाहरूलाई धन्यवाद। ल नेक्स्ट अब को आउनुहुन्छ होइन, फेरि म ब्लग लिएर आउँदैछु है।
ल गाइज होइन, यो चाहिँ हाम्रो लोकेसन हो, यो चाहिँ हाम्रो कालाभण्डार चोक हो। जस्ट यतापट्टि सानो खोलाको पुल छ होइन, ट्याक्कै यतापट्टि छेउछाउमा दोकान छ, अनि ट्याक्कै यता साइडमा चाहिँ मन्दिर छ है। हजुरहरूको लोकेसन चाहिँ एकदम सजिलो है। ल साथीहरू होइन, यता छेउमा चाहिँ हाम्रो श्रमदाताहरू कार्य गर्दै हुन्छ होइन। अब म चाहिँ उहाँहरूलाई चाहिँ यसो चिया चाहिँ मेरो तर्फबाट चाहिँ सबैलाई स्पोन्सर गर्छु, सबैजना श्रमदानमा आउनु होला है त हजुर।
ल साथीहरू होइन, म चाहिँ यहाँनिर चाहिँ हाम्रो श्रमदाताहरूलाई चाहिँ यसो चिया खुवाउनुलाई आएको छु। हाम्रो
धन्यवाद भाइ, धन्यवाद।
सबैजना काम गर्नुहुन्छ। ल फटाफट यहाँ श्रम गर्न आउनु त, म चिया खुवाउँछु होइन त। म चाहिँ चियामा सेवा लागिरहेछु। हाम्रो दाजु चाहिँ यता चौकीदारीको लागि चाहिँ एकदम धमाधम लागिरहनुपर्छ। कोही त कोही आउँदैन त हौ होइन दाजु?
आज अलिक नभ्याएर होला त्यति आउनु भएको छैन, नभए हिजो अस्तिसम्म आउनु भएको थियो।
आउनुभएको त्यहाँ होइन, आइरहनुहुन्छ, जस माया गरिदिइरहनु भएको छ।
बेला बेलामा आउनुहुन्छ, खुसी लाग्छ।
यसरी नै गरिदियो भने त अगाडि बढ्ने हो होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामी श्रमदातालाई चिया खुवाउनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद।
ए ल ल हुन्छ,
बेला बेला तपाईँ पनि आएर बेलपो चलाउनुहुन्छ, खुसी लाग्छ।
हजुर ल
हामी सबै मिलेर हाम्रो वडा हामी आफूले बनाउने हो, अब नेताले सरकारले बनाउँदैन, सबै एकजुट हुनु बाँकी
हजुर, सबैले गऱ्यो भने पनि होइन सजिलो, एकजुट भयो भने त के चिज हुन्छ नि त।
हो।
ल हाम्रो दाजुलाई पनि एकदम निरन्तर लागिरहनुपर्छ एकदम हजुरलाई होइन हृदयदेखि नै धन्यवाद। यस्तो कार्य गर्ने त कहाँ पाइन्छ त अनि होइन।
होइन, अब जन्मिन्छन् अबको पुस्ताले गर्छ गर्छ।
अब सिक्दै जाँदैछ। हजुर ल गाइज, म चाहिँ यता चिया खुवाउँदैछु है। अब यसो चिया फटाफट खुवाउनु पऱ्यो नि त, गफ मात्र गरेर त भएन होइन।
ल साथीहरू, यसो म चाहिँ सबैलाई चिया बाँड्दैछु होइन, किन भन्दाखेरि अब सबैजनालाई अब यो टाइम पनि भइसक्यो चिया खाने टाइम, उहाँहरू चाहिँ गलेर होइन, किन भन्दाखेरि एकचोटि यसो चिया पनि खुवाइयो भने केही सेवा हुन्छ होइन भनेर चाहिँ मैले चाहिँ यो लागि पऱ्यो। किन श्रमदाता भनेको एकदम म चाहिँ हृदयदेखि मान्छु क्या, किन श्रम गर्ने व्यक्तिलाई म एकदमै होइन फुल सपोर्ट, किन भन्दाखेरि होइन अब जे जति सकिन्छ त्यति गर्ने। अब किन भन्दाखेरि होइन अब फटाफट चाहिँ अब चिया खुवाइवरी होइन, किनभने यहाँ दाजुले चाहिँ चिया खानु मानिरहनु भएको थिएन, दुधको चिया भनेर लेमन टी हो भनेर अनि त्यसपछि मान्नुभयो। ल
धन्यवाद भाइ।
ल साथीहरू होइन, अब म चिया यहाँ बाँडिसकेँ होइन, टक्क मैले त्यसमा राखेको छु।
गाइस, म चाहिँ चिया पनि सबैलाई बाँडेर खुवाइसकेँ।
अब एकछिन यहाँ सघाउ पघाउ पनि एकछिन बेलुका चलाइदिनु पऱ्यो अब है।
अब सूर्य दाजुलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद, जस उहाँ लागि परिरहनुपर्छ, उहाँको सपना इमान्दारले काम गर्दै अगाडि बढिरहनुपर्छ।
ल साथीहरू, म चाहिँ यता बिजी छु। आजको ब्लगमा चाहिँ अब फेरि को को आउनुहुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला।
उहाँलाई सबैजनाले साथ दिनु होला होइन, यहाँ सबैजना श्रम गर्न आउनुहोस् सबैजनालाई है।
यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्कै सब्सक्राइब र लाइक गरेर जानु होला होइन त दाजु?
र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक
हुन्छ,
साह्रै मिठो स्वादिलो छ।
सब्सक्राइब गरेर माया गरिदिनु होला है हजुर।
एउटा नौलो किसिमको व्यापार गर्नुभएको छ उहाँले। रिक्सा जस्तो बनाएर साइकलमा लेमन टी बाँड्दै हुनुहुन्छ र चटपटे पानीपुरी सबै थोक पाइन्छ। कृपया हाम्रो भाइलाई फलो गर्नुहोला। पेज पनि राम्रो चलाउनु भएको छ, सञ्जालमा साह्रै एक्टिभ हुनुहुन्छ।
ए हुन्छ। ल हाम्रो दाजुहरूलाई सबैजनालाई यसो
ल धन्यवाद भाइ राजुलाई।
स्वादिलो चिया ल्याएर खुवाएँ बाबुले, एकदम स्वादिलो चिया ल्याएर खुवाएँ।
के कस्तो लाग्यो? ए ल हजुरलाई धन्यवाद। जस यो चियाले कुनै साइड इफेक्ट छैन, बच्चादेखि बुढोलाई सबैलाई खानु मिल्ने टाइपको चिया हो।
धन्यवाद धन्यवाद धन्यवाद।
ल साथीहरू होइन, म चाहिँ टक्क चिया खुवाइवरी चाहिँ अलिकति एकछिन चाहिँ सघाइदिनु पऱ्यो, किन भन्दाखेरि एकछिन सघाउँदाखेरि सबैले 5 मिनट 10 मिनट होइन जति सकिन्छ आफूले टाइम होइन त्यति सघाइदिएको श्रमदान गऱ्यो भने राम्रो हुन्छ, किनभने यो चाहिँ यता पसल हुन्छ, ट्याक्क मान्छे पनि अहिले आइरहेको छैन, त्यही भएर चाहिँ bat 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 हानिदिइरहेको छु होइन साथीहरू। टक्क यति चाहिँ कान गरिसकेपछि चाहिँ फेरि म स्टेसनमा हात खुट्टा मुख धोइवरी चाहिँ होइन टक्क लाग्नु पऱ्यो, किन भन्दाखेरि छिटो छिटो होइन अब यता पनि काम सघाइदियो भने त उहाँहरूलाई पनि सजिलो, आफूलाई पनि सजिलो, किन भन्दाखेरि एउटा चौतारी बन्नु यहाँ चाहिँ यसो माहौल हुन्छ, यहाँ मान्छेको बसोबास हुन्छ, सबैले आराम कुराकानी गर्ने ठाउँ हुन्छ, रमाइलो हुन्छ। त्यही भएर सबैजना श्रमदानमा आउनुहोला है त हजुर।
ल साथीहरू होइन, ट्याक्क फाइनली हाम्रो अन्डा रोल चाहिँ भइसकेको छ। ठिक्क एकजना मामाले होइन, मामा अन्डा रोल खाने होइन त?
अँ अँ
ल यो चाहिँ मामाको लागि है गाइज, अस्तिदेखि धेरैजनालाई भनिरहेको थिएँ मामा। र अब एकचोटि टेस्ट गर्नुहोस् अनि त्यसपछि भनिदिनु। यहाँ मेरो युट्युब टिकटक आइडी छ कि, यो त्यो थोरै टेस्ट थोरै गर्नु नि, अनि यसो भनिदिनु के कस्तो छ, जस्तो
ए
एकदम राम्रो टेस्टी छ भन्नु।
लाग्छ त्यस्तो।
एकदम टेस्टी छ, दामी छ,
होइन खानुभएकै छैन।
भन्दा पनि एक नम्बर राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
कस्तो छ भएछ मामा?
अनि ठिकै राम्रै छ,
राम्रै छ? ल मामालाई धन्यवाद।
बसेर खानुपर्ने।
अनि ठिक्क एकजना फेरि यहाँ सर चाउमिन पर्खिनु छ, एउटा बुने चाहिँ चटपटे पर्खिनु छ। ल गाइज, म चाहिँ गाइज अब चाहिँ यता बनाउनु थालेँ है। अब टक्क हजुरहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु है त हजुर। को भिडियो होइन ब्लगमा त्यो मान्छेहरू आयो, माया गरिदियो, आइदियो होइन, सबैलाई हृदयदेखि नै धन्यवाद है। ल साथीहरू होइन, टक्क सामानहरू चाहिँ म अब उठाउँदैछु होइन। अब बेलुका भइसक्यो, हजुर हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन। ट्याक्क अब सामानहरू चाहिँ म ट्याक्क मिलाइवरी चाहिँ गाडी हान्दैछु होइन। अब चाहिँ लागेकै साथीहरू सामानहरू चाहिँ छिटो छिटो होइन, अब छिटो छिटो मिलाइवरी चाहिँ होइन टक्क अब यो सामान चाहिँ गर्नुपर्ने छ। अब सामानहरू प्याक गर्नु बाँकी छ, सामान यता थालिनुमै छ होइन। अब टाइम पनि भइसक्यो। आजको चाहिँ जो दामी भयो होइन, कान्छाहरू आइदियो, ब्लग बनाइदियो होइन, सबैजनालाई हृदयदेखि नै धन्यवाद होइन। किन भन्दाखेरि त्यो आज कान्छाहरूले चिया खाइदियो, सबैले माझमा पुऱ्याइदिनु। साथीहरू चाहिँ के हो, तपाईँहरू चाहिँ किन सब्सक्राइब लाइक किन गर्नुहुन्न हौ, किन हो, किन मेहनत गरेको हजुरहरूलाई मन पर्दैन हो? किन भन्दाखेरि म जे मेहनत गर्दैछु अब हजुरहरूलाई त्यही नै देखाइरहेको छु होइन। किन भन्दाखेरि अब यो सामानहरू चिया पनि आइसक्यो, आजको चिया चाहिँ होइन।
ल गाइज, मेरो चाहिँ आजको चाहिँ ब्लग यहीँसम्म इन्डिङ हुने भयो। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा दिनुहोला। यदि हजुरहरूलाई मैले कार्य गरेको मन परेको छ भने च्यानललाई लाइक अनि सब्सक्राइब गरेर जानुहोला। नेक्स्ट ब्लगमा मिलौँ, त्यतिखेरसम्म सबैजनाको शुभरात्रि, शुभ दिन, शुभ पल, मिठो सम्झना है त हजुर। हस्त धन्यवाद, जय नेपाल।